जय किशन बस्नेत, तपाईहरु हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। आज चाहिँ हामी चुनावमा जाँदैछौँ, चुनावमा भोट हाल्नको लागि हैन। चुनाव भनेर यो कुनै देशको चुनाव होइन, यो कुनै नगरपालिकाको चुनाव होइन। आज चाहिँ हाम्रो चलचित्र निर्माता संघको चुनाव छ र त्यो चुनावमा भोट हाल्न जाँदैछु। मसँग हाम्रो मदन दाई पनि हुनुहुन्छ, मदन ताम्राकार, र कालीलाई ड्राइभ गर्दै हुनुहुन्छ हाम्रो विजय सुवेदी। हामी अहिले त्रिपुरेश्वरमा छौँ। अलिअलि जाम छ, अलिअलि के काठमाडौँमा पुरै जाम छ। त्यही भएर म काठमाडौँमा प्रायः जसो गाडीमा भन्दा नि म बाइकमै हिँड्न मन पराउँछु। एक त जाम अत्याधिक हुने, अर्को पार्किङ कहीँ पनि नपाउने। अब 2-4 वर्षपछि साइकल लिएर हिँड्ने हो, अनि त्यसको 2-4 वर्षपछि हिँडेरै जाने हो, त्यसपछि चाँडै पुगेला होइन त मदन दाई?
हो, त्यही हो, म त हिँडेर जान्छु।
मदन दाई त प्रायः जसो हिँडेरै जानुहुन्छ, छिटो पुग्छ।
गाडी घोडा पछि छिटो पुग्छ म।
अनि आज चाहिँ चुनाव छ निर्माता सङ्घको होइन। अध्यक्षमा दुईजना उठ्नु भएको छ, एकजना उदय सुब्बा, एकजना हाम्रो सुनिल कुमार थापा। बाँकी धेरै जसो पदमा चाहिँ सर्वसम्मतिबाटै होइन, निर्विरोध नै निर्वाचित भइसक्नु भएको छ होइन। अब अध्यक्ष, उपाध्यक्ष, महासचिव र सचिवको मेरो विचारमा 4-5 पदको मात्रै चुनाव हुँदैछ जस्तो लागिरहेछ मलाई। कसलाई भोट हाल्ने भनेर हामी सल्लाह गर्दै जाँदैछौँ। अहिले हामी तीनजना छौँ र अरूसँग नि हाम्रो फोनमा चाहिँ कुराकानी भइरहेको थियो, कसलाई भोट दिने कसलाई जिताउने भनेर होइन। जो राम्रो मान्छेले जित्नु पऱ्यो नि त, नेपाली फिल्मको निर्माताहरूको
अनुचित
भलो चाहने अथवा उनीहरूको आवाज बन्न सक्ने मान्छेलाई जिताउने भन्ने हाम्रो प्लान हो होइन। अब हेरौँ कसले जित्छ होइन। पहिला पहिला निर्माता सङ्घको चुनावमा पुरा कुट्टाकुट हानाहान पनि हुन्थ्यो क्या। अब योपालि चाहिँ के हुन्छ हेरौँ होइन। प्रायः जसो पद चाहिँ निर्विरोधै निर्वाचित भइसकेको हुनाले होइन, योपालि चाहिँ फाइट पर्ला जस्तो लाग्दैन मलाई होइन, नत्र हानाहान पनि पर्ने सम्भावना धेरै हुन्थ्यो, धेरैचोटि परेका पनि छौँ हामी। आज त्यस्तो केही पनि नहोस्, एकदम आनन्दले चुनाव होस् भन्ने इच्छा छ, चाहना पनि छ। हेरौँ अब त्यहाँ चाहिँ के हुन्छ। अब ठोकाठोक हानाहान भयो भने होइन त्यो पनि देखाइहाल्नेछु होइन। फाइट साइट पऱ्यो भने, यतै झैझगडा पऱ्यो भने होइन, त्यो पनि तपाईँहरूको माझ आउने नै छ। र चुनाव कसले जित्छ अब त्यसको अब आजै त्यसको घोषणा भइहाल्छ होइन। अब जसले जिते नि अग्रिम शुभकामना, जसले जित्छ त्यसलाई भोट, हामीले चाहिँ त्यसलाई भोट हालेको थिएँ भन्न चाहिँ त्यही पर्छ, तर कसलाई हाल्ने भन्ने हाम्रो मनमा चाहिँ छ होइन।
हुन्थ्यो, त्यसरी नै हाल्ने पर्छ।
अब हेरौँ, अहिले भन्नु मिल्दैन, चुनाव भने गोप्य हुन्छ होइन। चुनाव चाहिँ यो त रातो पुल र कालो पुलको बिचमा छ अरे, खै कुन चाहिँ पार्टी प्यालेसमा भन्ने सुनिरहेको छु, मलाई पनि थाहा छैन, त्यहाँ खोज्दै जानुपर्ने छ। अब निर्माता सङ्घमा त चुनावमा के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है। ल हेर्नुहोस् जाम बल्ल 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 खोल्ला जस्तो भइरहेछ। खोल्यो खोल्यो खुल्यो भने के को खोल्थ्यो, एकछिन मात्रै खोल्यो रहेछ। हामी अहिले ठ्याक्कै धरहराको मुनि शहीद गेटमा छौँ। अब चाहिँ खुल्यो कि जस्तो लाग्छ है। चुनाव त गऱ्यो तर होइन पार्किङै नभएको ठाउँमा गरिरहेछ। भोट हाल्ने ठाउँ त पर छ, तर हामीले कालीलाई चाहिँ बाटोमा राखेका छौँ। अलिकति पार्किङ भएको ठाउँमा राखेको भए राम्रो हुन्थ्यो है। निर्माता सङ्घको चुनावले गर्दा यहाँ रातो पुल र कालो पुल नजिक पुरै जाम छ। हेलो हेलो, ल हेर्नु यहाँ पुरै पुरै बाटोभरि गाडी राखेका छन्।
पहिले नै आएको भए ठाउँ हुने ठाउँ, पहिले नै आएको भए ठाउँ हुने रहेछ, पहिले नै आएको भए ठाउँ हुने रहेछ।
अरे ल हेर्नुहोस्, नेपाली चलचित्र क्षेत्रका निर्माताहरू कति धेरै छन्। प्रणव,
आज यो निर्माण सङ्घको चुनावको माहौलको
हाम्रो रोशन, यो मन त मेरो नेपाली हो।
अमेरिकन एवार्ड पाएको।
विदेशमा समेत एवार्ड पाएको फिल्मको निर्माता तथा नायक।
मभन्दा पनि एकदम लोकप्रिय नायक हाम्रो जयकिशन बस्नेतज्यू।
ल भोट कसलाई हाल्छु भनिहाल्नु।
भोट जसले नेपाली चलचित्रलाई 6 दिनसम्म हलमा राख्नका लागि जसले प्रण गर्नुहुन्छ उहाँलाई चाहिँ भोट हाल्नु।
हाम्रो गोपाल कायस्थ दाई एकदम जल्दा बल्दा हाम्रो डिस्ट्रिब्युटर, निर्माता, हलवाला, उहाँको परिचय धेरै छ।
कलाकार पनि हो,
कलाकार मेरो फिल्ममा नि खेल्नु भएको छ नि,
त्यो चाहिँ किन बिर्सियो?
धुम 2 सुपर डुपर हिट फिल्मको डाक्टर साहब दीपकजी, हाम्रो अहिलेको सुपर हिट फिल्म परानका निर्देशक हाम्रो अशोक शर्मा दाई,
हाम्रो सागर ढुङ्गेल,
सागर ढुङ्गेलजी
सागर ढुङ्गेल दाइ नाच न नाच न, छम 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 हो उहाँको।
पारेर अस्ति भर्खर अस्ट्रेलियामा देखिरहेको थिएँ, उत्तम दाईले यहाँ नेपाल आइसक्नु भएको छ।
अब यो आफू चलचित्रकर्मी भएपछि निर्माता सङ्घको चुनाव भएपछि आउनु परेन, त्यही हो।
पऱ्यो पऱ्यो
कसले मलाई यहाँ यता एकछिन भनेर
ओ टालु
दाइ, मैले
हजुर। अनि
ल हेर्नुहोस्, यहाँ नेपालमा प्रड्युसरहरू कतिजना हुनुहुन्छ, पुरा लाइन बसिरहनु भएको छ भोट हाल्नलाई। भित्र भोट हाल्ने क्रम जारी छ। हाम्रो यहाँ सुरज आरटिजी हुनुहुन्छ, हाम्रो हिक्मतजी, रिमेशजी, नालापानी, कालापानी, नालापानी, हाम्रो उहाँ चाहिँ रेस्लर पनि हुनुहुन्छ है फेरि, उहाँ स्कुल व्यवसायी पनि हुनुहुन्छ, उहाँ फाइट डाइरेक्टर पनि हुनुहुन्छ। उहाँ
जेकी गुरुले भन्नुभयो भने म दुईजना बच्चा सिधै पढाएँ।
हाम्रो राजेन्द्र खड्की दाइ र उहाँको एकचोटि लफडा नि परेको थियो, याद भयो आयो कि आएन? हाम्रो धिरेन शाक्य दाइले भोट हालेर आइसक्नुभयो। कसलाई हाल्यो भनेर म सोध्दिनँ, जसले जित्यो धिरेन दाइले उसैले हाल्यो। हाम्रो अहिलेको एकदम के भन्ने, भाइरल भन्ने कि चर्चित भन्ने कि चर्चित होइन महाचर्चित हाम्रो होमराज सर हुनुहुन्छ।
दाइलाई यहाँ बोल्नु दाइ नमस्कार है, प्यारो दाजु। दाइसँग पहिला भेट भएको थियो 3 वर्ष अगाडि होइन, त्यसपछि भेट हुन पाएको थिएन। हामीले टिकटक पनि बनाएको थियौँ, धेरै साथीहरूले मन पराइदिनु भएको छ होइन, रमाइलो छ होइन। कतिपय साथीहरूले उटपट्याङ कमेन्ट पनि गर्नुभएको छ, त्यसो चाहिँ नगर्नु होला होइन।
जे होस् हजुरको टिकटक सही छ, राम्रो छ एकदम।
अनि दाइ फेरि बिचमा बिरामी पनि हुनुभयो, अहिले स्वास्थ्य लाभ भइसकेको अवस्था लगभग लगभग रहेछ, खुसी लाग्यो।
ओ के छ, ओ सुभाष के छ? ए मैले हालिसकेँ,
भोट हालेर आइसक्नु भयो रहेछ।
डबल डबल दुईवटा कम्पनी छ नि। ओके सर, परालको आगो चाँडै आउँदैछ।
Hello Jackie, hi Jackie.
हाम्रो राजेन्द्र दाई मलाई 3टा एवार्ड जित्ने फिल्म खेलाउने मान्छे मन मनाइ मन पराए, जुन फिल्मबाट मैले 3टा एवार्ड जितेको थिएँ।
एउटा पनि फिल्म नहेला नि मान्छे।
अब टाइम बाँकी छ नि त। ल हामी चाहिँ भोट हालेर अब निस्कि पनि सक्यौँ। अब जसले जित्नुहुन्छ उहाँहरूलाई शुभकामना र निर्विरोध निर्वाचन हुनेहरूलाई पनि शुभकामना। मदन दाइले पनि भोट हालिसक्नुभयो, मैले पनि भोट हालेँ। मैले त दुईवटा हालेँ, एउटा यहाँ
मैले चाहिँ एउटा मात्रै हालेँ।
एउटा यहाँ। मेरो चाहिँ दुईवटा कम्पनी भएर मेरो चाहिँ दुईवटा भोट हाल्न पाउने अधिकार रहेछ, त्यसको लागि धन्यवाद। अब कसले जित्छ अब बेलुकासम्म थाहा हुन्छ। कसले जित्यो म फोन गरेर सोध्नेछु र तपाईँहरूलाई जानकारी दिनेछु र त्यो भिडियो पनि त्यहीँ अन्त्य हुनेछ। कार्य समितिमा को को आयो म त्यसको लिस्ट अब म घरबाटै दिनेछु। हिजो निर्माता सङ्घको चुनाव सम्पन्न भइसकेको छ र रिजल्ट पनि आइसकेको छ होइन। मैले अगाडि भिडियोमा भनि पनि सकेको थिएँ, अध्यक्षको पदमा चाहिँ होइन, चलचित्र निर्माता सङ्घको अध्यक्षको पदमा दुईजना उम्मेदवार हुनुहुन्थ्यो। एकजना उदय सुब्बा, एकजना हाम्रो सुनिल कुमार थापा होइन। र उहाँहरू दुईजनाको भिडन्तमा जित चाहिँ उदय सुब्बाजीको भएको छ। हाम्रो उदय सुब्बाजीलाई एकदम धेरै धेरै बधाई छ र शुभकामना पनि आगामी कार्यकालको लागि होइन। र महासचिव पदमा पनि कसले जित्यो? हाम्रो उहाँ खगेन्द्र लामिछानेजीले जित्नुभयो होइन। खगेन्द्र लामिछानेजीलाई पनि एकदम धेरै धेरै बधाई अनि शुभकामना। र अरू अरू पदहरू चाहिँ सचिव, कोषाध्यक्ष, सदस्यहरू होइन, सम्पूर्ण कार्य समिति चाहिँ मैले पहिला भनेअनुसार नै होइन निर्विरोध निर्वाचित हुनुभएको छ होइन। को को हुनुभयो त्यसो मलाई पनि एक्ज्याक्ट नाम थाहा छैन। एकजना हाम्रो सङ्गीतकार टङ्क बुढाथोकी पनि हुनुहुन्छ होइन, उहाँलाई पनि बधाई अनि शुभकामना। अरू चाहिँ लिस्ट मसँग आइसकेको छैन को कोले जित्नुभयो भनेर होइन। टङ्कजीलाई नै बधाई छ र उहाँको अर्को मन बिनाको धन फिल्मको लागि पनि एकदमै बधाई अनि शुभकामना। एकदम व्यापक चलिरहेछ होइन। आज मैले पनि हेरेर आएँ मन बिनाको धन, एकदमै बवालै लाग्यो होइन। टङ्क बुढाथोकीलाई एकदमै बधाई, टिकाराम बुढाथोकीलाई पनि बधाई। र अब अरू को को सदस्य कार्य समितिमा को को छ, अब त लामै लिडर छ होइन, को को छ म आफूलाई पनि थाहा छैन। तर अध्यक्षमा त्यही हो, हाम्रो निर्माता सङ्घको अध्यक्षमा उदय सुब्बाजी विजयी हुनुभएको छ। महासचिवमा हाम्रो खगेन्द्र लामिछाने, तपाईँले चिन्नु नै हुन्छ होला, उहाँ निर्माता मात्र होइन कलाकार पनि हुनुहुन्छ, पशुपति प्रसाद होइन। मेरो एकदम फेभरेट नेपाली फिल्महरू मध्येमा एउटा फेभरेटमा मलाई होइन पशुपति प्रसाद नै मनपर्छ क्या एकदमै। फेरि 2 होइन 1 चाहिँ खगेन्द्रजीको एकदमै राम्रो त्यसमा अभिनय थियो र त्यसको लेखक पनि उहाँ नै हुनुहुन्थ्यो क्यारे होइन। उहाँ लेखनमा नै एकदम पोख्त, कलाकारिता पनि एकदम पोख्त, अब निर्माता सङ्घमा पनि होइन एकदम पोख्त तरिकाले आउनु हुन अनुरोध गर्न चाहन्छु। र उदय सुब्बाजीलाई पनि होइन निर्माताहरूको समस्या के के हो होइन त्यसको चुरोमा पुगेर होइन एकदम आउनु होला होइन, त्यसको समाधानतर्फ लाग्नु होला। निर्माताहरूको मुख्य समस्या त होइन हलै नपाउने। यहाँ विदेशी फिल्महरूले यहाँ हल पाउँछन् आनन्दले होइन, तर नेपाली निर्माताहरूले बनाएको नेपाली फिल्मले यहाँ हल पाउँदैनन् होइन। म जस्तै कैयौँ निर्माताहरू छ जसले होइन अहिले फिल्मै बनाउनु छोडिसक्यो। अझ मैले त होइन 1-1.5 वर्ष अगाडि बनाएको थिएँ धुम्फो होइन, मेरो 1 वर्ष अगाडि बद्रीबहादुर पनि आएको थियो। तर थुप्रै निर्माताहरू हुनुहुन्छ होइन जसले अहिले वर्षौँ भइसक्यो फिल्म नै बनाउनु भएको छैन कि होइन। किन त भन्दाखेरि होइन एकदम यो राजनीति हुन्छ नि, यो देशको राजनीति भन्दा नि ठुलो राजनीति फिल्म क्षेत्रमा हुन्छ होइन। त्यसको समाधान चाहिँ अहिलेको कार्य समितिले गरोस् होइन। निर्माताहरूले होइन करोडौँ लगानी गरेर होइन खर्च गरेपछि होइन कम्तीमा एउटा हलमा एकदम सौहार्दपूर्ण वातावरणमा नेपाली फिल्महरू लाग्ने वातावरण बनाइदिनु हुन म अनुरोध गर्न चाहन्छु होइन। त्यो भयो भने सायद म पनि फिल्म बनाउँछु होला, किनभने 1-1.5 वर्षदेखि मैले नि फिल्म बनाएको छैन। किनभने अहिले मैले धेरै इन्टरभ्यूमा भनि पनि सकेको छु होइन, फिल्म बनाउन केही छैन क्या, 2-4 करोड हाल्नुलाई त मतलब भएन, तर यति गाह्रो छ कि निर्मातालाई होइन। मान्छेले भन्छ निर्मातालाई मुर्गा भनेर, त्यही भएर होला क्या, मुर्गा काटेर खाइहाल्ने क्या, काटेर कोहीले सपेटा खान्छन्, कोहीले छाती छातीको मासु खान्छन्, कोहीले कलेजो खालान्, कोहीले जाँते खालान्, कोहीले के खालान् होइन। सबले खाने चाहिँ निर्मातालाई हो क्या। करोडौँ लगानी गर्नुपर्ने छ होइन। सुटिङको बेलामा कलाकारहरूलाई जिउ जिउ, टेक्निसियनहरूलाई जिउ जिउ होइन, बल्ल बल्ल सुटिङ सिद्धिन्छ, सुटिङ सिद्धेपछि पोस्ट प्रोडक्सनमा जिउ जिउ, टाइममा काम गर्दैन भनेर होइन। अनि सबै सिद्धिन्छ, सिद्धि अझ फिल्म बनाउनु सुटिङभन्दा अगाडि फेरि प्री प्रोडक्सनमा त्यहाँ पनि जिउ जिउ, समयमा काम सिद्धाइदिनुहोस् भनेर पैसा नि तिर्नु, भिडुङ्गी नि भिड्नु भनेर चाहिँ नेपाली फिल्मको निर्मातालाई भइरहेछ क्या अहिलेको कार्य समितिज्यूहरू। सबैलाई भन्न चाहन्छु, सब सुटिङ स्टार्टिङ गरेदेखि होइन इन्डिङसम्म सबलाई जिउ जिउ करोडौँ हालेर क्या। अनि जब फिल्म तयार हुन्छ, तयार भएपछि ट्रेलर निकालिन्छ, गीत निकालिन्छ होइन, त्यहाँ फेरि युट्युबमा जिउ जिउ, पत्रकारहरूलाई जिउ जिउ, मिडियाहरूलाई जिउ जिउ। अनि गीतहरू ट्रेलर हालेर मात्र हुँदैन त्यहाँ होइन, बुस्ट गर्नुपर्छ, कमेन्ट किन्नुपर्छ, अहिले त लाइक किन्नुपर्छ, झोले जाम्टे हुन्छ नि, साइबर सेना पाल्नुपर्छ। त्यस्तो एकदम डेन्जर स्थिति आइसक्यो क्या नेपालमा। अनि त्यो त गऱ्यो भने अनि हलमा लाग्ने बेलामा फेरि त्यहाँ हलवालाहरूलाई जिउ जिउ, डिस्ट्रिब्युटरहरूलाई जिउ जिउ, त्यतिले मात्र पुग्दैन। फिल्म लाग्छ, लागेपछि होइन करोडौँको टिकट पनि काट्नुपर्छ, नत्र हलै पाइँदैन, सोनै दिँदैन। यो चिजमा निर्माता सङ्घले होइन खरो रूपमा दह्रो रूपमा आउनु पऱ्यो क्या अहिलेको कार्य समितिबाट होइन। त्यही अब आशा चाहिँ त्यही राखेको छ होइन। अब कतिको पुरा गर्नुहुन्छ हेर्दैछौँ होइन। उदय सुब्बा एकदमै खरो खाटो मान्छे छ, खरी खाटी के भन्छ नि, खरो अनि खाटी मान्छे छ होइन, एकदम निडर मान्छे पनि छ उदय सुब्बा होइन।
उदय सुब्बाले केही गर्छ भन्ने मलाई लागिरहेछ होइन। हेरौँ अब, हेर्दै जाउँ उहाँको कार्यकालमा के के हुन्छ अब। किनभने फिल्म बनाउनुभन्दा चलाउनु एकदमै गाह्रो छ क्या। अब दुई नम्बरीवालाहरू होइन, कालो धनलाई सेतो बनाउनहरूले त होइन करोडौँ टिकट नि काटिदिन्छ, हलवालाहरूलाई त फाइदा छ, उनीहरूले त 50% ड्याङ्ग आइहाल्यो होइन। अनि उनीहरूको त भुट्या मकैको व्यापार पनि चल्यो, कोक फ्यान्टाको व्यापार पनि चल्यो, बम पाउरोटीको के भन्छ नि बर्गर, त्यसको पनि व्यापार चल्यो। हलवाला त जताबाट पनि फाइदा छ, वितरकलाई पनि 15% सर्लक्क आइहाल्छ। तर निर्माता जहिले पनि डुब्या डुबै। यो चिजमा एकदमै ध्यान दिनु होला होइन। अब के भन्नु, अब त्यही शुभकामना बाहेक के भन्न चाहन्छु र सकिन्छ र होइन, शुभकामना दिन्छु एकदम मनैदेखि होइन। र यो एकदम निर्माताहरूको समस्याको ख्याल गरिदिनु होला, ख्याल राखिदिनु होला, किनभने फिल्म बनाउन एकदमै गाह्रो छ। किनभने दुई नम्बरीवालाहरूले मात्रै फिल्म इन्डस्ट्री कहिले पनि चल्दैन। त्यो 4 दिन कि चाँदनी फेरि अँधेरी रात भनेर कुन हिन्दी फिल्ममा सुनेको थिएँ होइन, त्यस्तै हुन्छ क्या। उनीहरू त काला धनलाई सेतो बनाउन आउनेहरू त होइन, फिल्म बनाउँछन्, घाटा खाए पनि यति नाफा भयो भनेर होइन आफै टिकट काटेर अनि विदेशबाट यति करोड आयो, नेपालबाट यति करोड आयो, अनलाइनबाट यति करोड आयो भनेर उनीहरू कालो धनलाई सेतो बनाउने हो। तर फिल्म इन्डस्ट्री चलिरहनको लागि चाहिँ होइन ओरिजिनल निर्माताहरू नै आवश्यक पर्छ क्या, जसले ननस्टप कहिले घाटा भए पनि नाफा भए पनि होइन बनाइराखे। प्रायः जसो त्यही निर्माता त छन् नि अहिलेसम्म निरन्तरता दिइरहने होइन, उनीहरूले गर्दा चल्ने हो। तर उहाँहरूलाई जसले रेगुलर फिल्म बनाइरहनु भएको छ, जसको होइन खाना पनि फिल्म हो, सुत्नु पनि फिल्म हो, उठ्नु पनि फिल्म हो, घुम्नु पनि फिल्म हो, मिटिङ पनि फिल्म हो होइन, त्यस्ता निर्माताहरूको चाहिँ ख्याल राखिदिनै पर्छ। किनभने एकदमै गाह्रो छ अहिले होइन। सबै अहिले यो एनजिओ आइएनजिओ देशमा त सिधाइसक्यो, फिल्म लाइन पनि सिधाउन खोजिरहेछन् होइन। मैले त पहिलेदेखि आवाज उठाइरहेको छु होइन, कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन। फिल्म लाइनमा पनि किनभने चलचित्र भनेको होइन एउटा यो कुनै पनि देशको कला संस्कृति भनेको होइन एकदम ठुलो चिज हो क्या। हाम्रो देशमा सानो बच्चाले नि हिन्दी भाषा कसरी बोल्छ त, क्या क्या हाले तेरा भन्दाखेरि हाँ ठिकै भाइ भनिदिन्छ क्या सानो बच्चाले पनि। किन थाहा छ? त्यो हिन्दी फिल्म र हिन्दी सिरियलहरूले गर्दा हो नि त, हिन्दी प्रोग्रामहरूले गर्दा हो नि त। कसैले इन्डियन भाषाको ल्याङ्ग्वेज सिक्न गएर त बोले होइनन्। मलाई पनि हिन्दी अहिले अलिअलि बोलिरहेको छु, कहाँबाट सिकेँ मैले? हिन्दी फिल्म हेरेर सिरियल हेरेर क्या। त्यसलाई भनिन्छ सांस्कृतिक आक्रमण। हामी नेपालीले पनि विश्वभर किन हाम्रो नेपाली भाषा फैलाउन सक्दैनौँ? विदेशमा पनि अमेरिकामा गएर होइन एउटा कुइरेलाई ए के छ भाइ तेरो भन्दाखेरि होइन अँ ठिक छ दाइ भनेर कुइरेले भनोस् न। इन्डियामा पनि होइन के छ तेरो हालखबर भन्दा ठिक छ दाइ अथवा ठिक छ भाइ भनोस् न इन्डियनहरूले पनि, अथवा चाइनिजहरूले भनोस्, अथवा कोरियनहरूले भनोस्, ब्रिटिसहरूले भनोस् होइन। फिल्म भने त्यस्तो यो महत्त्वपूर्ण माध्यम हो नि त होइन। तर यहाँ नेपाली फिल्मलाई यहाँ न सरकारले हेर्छ, न नेताहरूले हेर्छ, न मन्त्रीहरूले हेर्छ, न प्रधानमन्त्री, न राष्ट्रपति होइन, कसैले पनि हेर्दैन के। अनि नेताहरूले मन्त्रीहरूले होइन फिल्मको बारेमा सल्लाह लिन बोलाउँदा पनि नयाँ भर्खर आएका होइन नयाँ नयाँ जोगीहरूलाई बोलाइरहेको हुन्छन्। हालसाल अहिलेको जेनजी आन्दोलनपछिको सरकारले पनि त होइन एकदम फिल्म बनाइरहने मान्छेहरूलाई बोलायो त बोलाएन नि त। हिजो आएका ठिक छ सबलाई बोलाउनु पर्छ, मैले भने मतलब उहाँहरूलाई पनि नबोलाउनु भने होइन, तर सबलाई बोलाउनु पऱ्यो नि त। एउटा राम्री अनुहार भएको तरुनी अथवा राम्रो फिगर भएको केटी उहाँहरूलाई मात्र बोलाउने भन्ने हुँदैन। त्यो बेला पनि गएका छन्, अरू पनि गएका छन् होइन, अरू फिल्मका मान्छे गएका छन्, तर समष्टिगतमा बोलाउनु पऱ्यो नि त। खास नेपाली फिल्मको समस्या के हो त? मेन समस्या भनेको निर्माताहरूलाई छ क्या, किनभने निर्माता बिना फिल्म बन्दै बन्दैन। हरेकले काम पाउने कसले गर्दा? हामी जस्ता निर्माताहरूले गर्दा हो क्या। निर्माताले पैसा लाउँछ र त्यहाँ टेक्निसियनले काम पाउँछ, कलाकारले काम पाउँछ होइन, हलवालाहरूले काम पाउँछ, हलमा काम गर्ने मान्छेहरूले काम पाउँछ। निर्माता नहुने हो भने कसले के पाउँछ? तर यहाँ चाहिँ जहिले पनि रेटिने चाहिँ निर्माता भइरहेको हुन्छ क्या। यो चिज सरकारले ध्यान दिनु पर्यो भनेर होइन, झकझगाउने काम त अब निर्माता सङ्घले गर्नु पर्यो। र त्यहाँ अहिले निर्माता सङ्घमा जति पनि कार्य समिति आउनु भएको छ होइन, उहाँहरूले गर्नु पर्यो होइन। मलाई लाग्छ योपालिको कार्य समितिले गर्नुहुन्छ, निर्माताहरूलाई मर्न दिनुहुन्न भन्ने मलाई लागिरहेछ होइन। त्यही हो। अरू अब हामीसँग सल्लाह माग्दैनन् होइन नेताहरू मन्त्रीहरूले पनि होइन, हिरोइनहरूलाई मात्र बोलाउँछन् होइन, अथवा आफ्ना नजिकका मान्छे झोले झाम्टे को छन् उहाँहरूलाई बोलाएर सल्लाह के हो भनेर सोध्छन्। हामीलाई बोलाउन हामी दिन्छौँ सल्लाह के के हो भनेर। जुन सल्लाह एउटा अहिलेको यो सानो भिडियोमा नै मैले दिइहालेँ। फिल्म लाइनको मुख्य समस्या भनेको होइन निर्मातालाई मुर्गा भनेर रेट्न खोजिन्छ, मेन समस्या यही नै हो।
हुन त मलाई कतिले गाली गर्ला नि यहाँ होइन, तर सत्य कुरा यही हो। नेपाली फिल्मको फिल्म क्षेत्र देशको बारेमा कुरा आइरहेको छैन। फेरि यहाँ अस्ति नीति शाहले मन्त्रीको अगाडि हामीलाई हग्न मुन्द्रको समस्या भयो भनेर भयङ्कर ट्रोलिङ गरिरहेको थियो होइन। त्यो आफ्नो तरिकाले भन्ने हो नि त। नीति शाहले भन्नुभयो सही हो, त्यो बारेमा मैले इन्टरभ्यूमा भनिसकेको छु, साँच्ची नै हो। लेडिज कलाकारहरूलाई धेरै गाह्रो छ, केटाहरूलाई पो होइन यसो फसर खोल्यो सर्ट एउटा कुनामा गयो दन्कायो हिँड्यो। केटीहरूलाई त अनेक उनीहरूको ड्रेसअपै भिन्दै हुन्छ, केटीहरूलाई अलि लाज सरम पनि हुन्छ, उहाँहरूलाई साँच्चै नै त्यो समस्या छ। त्यो बेला ट्रोल गरे नि मलाई मन परेको थिएन, जसलाई जे जे समस्या छ त्यही भन्ने न हो। तर अहिलेको भिडियोमा चाहिँ निर्माता सङ्घको चुनावको बारेमा मैले बोलिरहेको भएर होइन, नेपाली फिल्म इन्डस्ट्रीको मुख्य समस्या भनेको होइन निर्माताहरूलाई मुर्गा सम्झेर रेटिन्छ, त्यही हो। चाहे कलाकार होस्, चाहे टेक्निसियन होस्, चाहे हलवाला होस्, वितरक होस् होइन, सबले रेट्ने भनेको निर्मातालाई हो क्या। पहिलो कुरो त्यो यो धारणा निर्माता भनेको मुर्गा होइन भन्ने यो धारणा ल्याउनु पर्यो। निर्मातालाई मुर्गा सोच्नु भएन। निर्माता भनेको होइन सबैको जसले काम रोजगार दिन्छ भने होइन उनीहरू त एउटा के भन्छ त्यो त एउटा के भनिन्छ त्यसलाई, काम दिने मान्छेलाई भगवान् भन्छु म त। मलाई यदि कसैले काम दिन्छ भने होइन म त जोसुकैले मलाई काम दियोस्, जेसुकै काम दियोस्, म उहाँहरूलाई भगवान् भन्छु म त। पहिला मैले होइन यतिकै सयौँ फिल्म पाएको छैन कि, किनभने म निर्माताको कलाकार थिएँ, म निर्देशकको कलाकार थिएँ कि। अहिलेका निर्माता निर्देशकले मलाई लिँदैनन्, नल्याओस् बाल छैन, किनभने उहाँहरूलाई जयकिशन के हो कसो हो केही थाहा छैन नि त। तर पहिला जति पनि निर्माता निर्देशक हुनुहुन्थ्यो उहाँहरूले मलाई दसौँचोटि बिसौँचोटि दोहोऱ्याएर लिनुहुन्थ्यो, किनभने होइन म निर्माता नै मेरो भगवान् हो, निर्देशक नै मेरो भगवान् हो भनेर म मानेर हिँड्थेँ कि। कसैले बिहान 5 बजे सुटिङमा बोलायो भने 4 बजे पुगिदिन्थेँ, दिउँसो 2 बजे मेरो सुटिङ सिद्धियो, प्याकअप गयो हुन्छ भने पनि होइन म सुटिङ सिकेपछि मात्र जान्छु भनेर बसिरहन्थेँ। त्यही भएर मैले फिल्म पाउँथिनँ नि त। हामी त होइन निर्माता निर्देशकलाई त होइन भगवान् मान्थ्यौँ, तर अहिले त निर्माताहरूलाई मुर्गा मानिन्छ यार। यसैलाई यही बेला हो, यसैलाई रेटिहालौँ भन्ने छ क्या। त्यही भएर निर्मातालाई धेरै समस्या छ। कार्य समितिका जति पनि सदस्यज्यूहरू होइन, तपाईँले अब आवाज उठाउने बेला आएको छ। सबलाई सफल कार्यकालको शुभकामना। म जस्ता निर्माताले फेरि होइन अब म फेरि फिल्म बनाउन आएँ भनेर मैले घोषणा गर्न पाऊँ के होइन। मैले धुमफोपछि मैले फिल्म बनाएको छैन, मेरो लास्ट रिलिज फिल्म बद्रीबहादुर, त्यसपछि मेरो फिल्म आएको छैन। बिचमा 4-5 वटा फिल्म साइन गरेको थिएँ, सुटिङै सुरु भएको छैन। महाराज धिरा साइन गरेको थिएँ, अरू पनि अब कश्यप, आज कि बुहारी, थुप्रै फिल्महरू कुनै सुटिङ हुने क्रममा छ, कुनै सुटिङ हुँदैछ होइन। अब तिनीहरू कहिले आउँछ थाहा छैन। तर आज प्रोड्युसर मैले होइन म फेरि फिल्म बनाउन आएँ भन्न पाऊँ के। निर्माता सङ्घका सम्पूर्ण सदस्यहरूलाई त्यही मेरो अनुरोध छ होइन। त्यो तपाईँहरूले माहौल सिर्जना गरिदिनु होला होइन। म मात्र होइन, म जस्ता होइन थुप्रै निर्माताहरू फेरि फिल्म बनाउन आओस् के होइन। निर्माता एउटा निर्माता मात्रै एउटा फिल्म घोषणा गर्नु भनेको होइन, त्यहाँ सयौँ हजारौँले होइन रोजगारी पाउनु हो नि त। त्यो वातावरण बनाइदिनु होला। धन्यवाद, नमस्ते। सम्पूर्ण विजयी हाम्रा कार्य समिति दलहरूलाई होइन एकदमै हार्दिक बधाई अनि शुभकामना। धन्यवाद। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला, घन्टीमा थिच्नु होला र अलमा पनि थिच्नु होला।